कहिलेकाहीँ त लाग्छ श्रीमती भनेको भगवानले पठाएको त्यो आत्मा हो, जो श्रीमानसँग पैसा हुँदासम्म होइन, सबै गुमाएर पनि साथ नछोड्ने शक्ति हो। किनभने श्रीमतीको माया तब मात्र पत्ता लाग्छ जब श्रीमानसँग केही हुँदैन, सबै ठाउँबाट खाली हुन्छ, खल्तीमा एक पैसा हुँदैन, मन थाकेको हुन्छ, सपना अधुरा हुन्छन्, अनि जीवनले चारैतिरबाट प्रश्न गरिरहेको हुन्छ। त्यसबेला कुनै साथी टाढिन्छ, नातेदार चिन्न छोड्छन्, समाजले हेप्छ, आशाले आँसु झार्छ र सपना भताभुङ्ग हुन्छन्। त्यसबेला तिमी सोध्छौ, अब त कोही छैन, म भत्किएँ, म सकिएँ। तर त्यही समय एउटा हात तिमीलाई समाउने गर्छ, तिम्रो श्रीमतीको हात। त्यो हात भन्न सक्छ, हामीसँग अब केही छैन। तर त्यो आँखा भन्छ, जब तिमीसँग केही थिएन तब पनि त म तिमीमै थिएँ। अब तिमी गुम्यौ भने म आफूलाई कहाँ खोजु? त्यो श्रीमती जुन बिहे भएको दिनदेखि तिमीले सपना देखायौ, एउटा घर बनाउँछु, तिमीलाई सुनको चुरा किनिदिन्छु, विदेश लगेर संसार देखाउँछु, अनि जिन्दगीले त्यो सपना उल्टायो। घरको सट्टा तिमी ऋणमा डुब्यौ, सुनको सट्टा शून्य दिएर बस्यौ, संसार देखाउनको सट्टा तिमी आफै अन्धारोमा हरायौ। तर उसले तिम्रो आँखाभित्रको इमान देखेकी थिइन्। तिमीले बनाउने सपना होइन, तिमीभित्र बाँचेको आत्मा चिनेकी थिइन्। त्यसैले त उसले भनिन्, तिमीसँग पैसा छैन भनेर तिमी असल होइन भन्न मिल्दैन, तिमी असफल भयो भनेर म अलग हुन्छु भन्न सक्दिन। तिमी मेरै छौ र जब तिमी फेरि उठ्नेछौ, म सधैँ तिम्रो दाहिने भागमा उभिरहेकी हुनेछु। हो, त्यही हो साँचो श्रीमतीको माया। त्यो न ओठको मुस्कानमा सीमित हुन्छ, न कहिल्यै हाई हेलोमा। त्यो त आँसुमा भेटिन्छ, भोके बसेर पकाएको खाना खान नसकेकी श्रीमतीको मायामा भेटिन्छ। हुँ त सबैजना भन्छन् श्रीमतीले पैसा हेर्छिन्, तर म भन्छु, जसको श्रीमान भएको हुन्छ त्यही श्रीमती सबैभन्दा बलियो साबित हुन्छन्। यस्तो माया भाग्यशालीलाई मात्र मिल्छ। त्यसैले यदि तिमी अहिले कमजोर छौ भने र तिमीलाई एकजना यस्ती श्रीमतीले चुपचाप हात समाइरहेकी छिन् भने उसँग झगडा होइन, उसँग जोडिन सिक। किनभने श्रीमतीको साँचो मूल्य तब मात्र थाहा हुन्छ जब सारा संसारले तिमीलाई रित्तो, फालिएको, अप्ठ्यारो भन्न थाल्छ।